दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सर्वोच्चलाई सरकारको जवाब, पूर्व प्रधानमन्त्री भन्दैमा ओलीलाई उन्मुक्ति दिन मिल्दैन, ओली भए हेरेको हेरै। दर्शकवृन्द, जब ठमेलमा चल्यो प्रहरीको सेफ्टी अपरेसन, को को परे त फन्दामा आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। ओली लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने। दर्शकवृन्द, कास्कीको मेजुरे डाँडा आसपास भूकम्पको धक्का, के भयो त क्षति, आउनु यसमा पनि विशेष रिपोर्ट छ। 1200 राजनीतिक नियुक्ति खारेज गर्दै बालेन सरकारको कडा कदम। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थीमा फस्दै आर्जु राणा देउबा। ओली लेखकको बन्दी परीक्षण रिटको सुनवाई आज, के छुट्ला या कति वर्ष होला त सजाय, यो पनि हेर्न बाँकी। सुरक्षा संयन्त्रलाई 36 वर्षको हत्कडी शासन, गृहमन्त्री गुरुङ भन्छन् अब कसैले रोक्दैन। र गुण्डा नाइके सानुभाइ भनिने युवराज गुरुङ पक्राउबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबर अपडेट लिएर आएका छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ प्रकरणमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले फौजदारी अनुसन्धान र पक्राउमा छुट नहुने दावीसहित सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेको छ। केपी शर्मा ओलीको हकमा निजको श्रीमती राधिका शाक्यले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा बालेन शाह नेतृत्वको प्रधानमन्त्री कार्यालय सर्वोच्चलाई यस्तो जवाब पठाएको छ। दर्शकवृन्द, पक्राउबारे सर्वोच्चले मागेको जवाबमा नेपाल सरकार तथा मातहतका निकायले संविधान र प्रचलित कानुन परिधिभित्र रहेर आफ्ना जिम्मेवारीभित्र काम कारबाही गरिरहेको प्रधानमन्त्री कार्यालयको भनाइ छ। नेपालको संविधान धारा 20 को व्यवस्था उद्धृत गर्दै न्याय सम्बन्धी हक मौलिक हकको रूपमा रहेको र सो हकको प्रचलनका लागि नेपाल सरकार सदैव सचेत र सजग रहेको समेत जवाबमा उल्लेख छ। कुनै पनि विषयको अनुसन्धान क्रममा कानुनले निर्धारण गरेको विधि र प्रक्रिया बमोजिम कुनै पनि व्यक्तिले अधिकार प्राप्त निकायले नियन्त्रणमा लिन, पक्राउ गर्ने, थुनामा राख्ने कार्यालय अन्यथा भन्न मिल्दैन जवाबमा भनिएको छ। प्रधानमन्त्री कार्यालय सूर्यकान्त राउत विरुद्ध जिल्ला प्रहरी कार्यालय मोरङ नेकपा 2071 नि 9229 को मुद्दामा सर्वोच्च अदालतबाट स्थापित नजिरको समेत स्मरण गराएको छ। उक्त नजिरमा अधिकार प्राप्त निकायले पक्राउ गरी राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दामा सक्षम निकायबाट म्याद थप भई अनुसन्धानको सिलसिला थुनामा रहेको हुँदा निवेदकको माग अनुसार गैर कानुनी भन्न मिल्ने नदेखिने उल्लेख रहेको जनाइएको छ। जवाबमा बन्दी परीक्षण रिट खारेजीको माग गरिएको छ। गैर कानुनी थुना नभई कानुन बमोजिमको थुनामा राखिएको अवस्थामा निवेदकको माग दाबी बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन सक्दैन जवाबमा उल्लेख छ। संविधानको धारा 18 र धारा 20 ले कुनै पनि नागरिक कानुनभन्दा माथि नराखेको दाबी पनि जवाबमा गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले 36 वर्षमा सुरक्षाकर्मीले हत्कडी लगाएको टिप्पणी गरेका छन्। सरकार बनेको एक सातामा पूर्व प्रधानमन्त्रीदेखि समाजमा धाक धम्की दिँदै रकम असुली गर्ने गुन्डा नाइकीसम्म पक्राउ परेपछि उनले यस्तो टिप्पणी गरेका छन्। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक हुँदै काठमाडौँ विभिन्न ठाउँमा गुन्डागर्दी गर्दै आएका युवालाई नियन्त्रणमा लिएपछि गृहमन्त्री गुरुङले यस्तो टिप्पणी गरेका छन्। दर्शकवृन्द, गुरुङले यसअघि सुरक्षाकर्मीलाई स्वतन्त्र ढङ्गले राजनीतिक दलले काम गर्न नदिएको सङ्केत गर्दै आइतबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, 36 वर्षमा हत्कडी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ। यो सँगै दर्शकवृन्द, राजनीतिक वृत्तमा तरङ्ग मचिएको छ भने पुराना दल हेरेको हेरै भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने भएको छ। दर्शकवृन्द, सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशपछि विपक्षीबाट लिखित जवाब आइसकेको स्रोतले बताएको छ। अब मुद्दाका सबै पक्ष मिलाइसकेकोले भोलि दुवैजनाको रिट पेशी चढ्ने स्रोतको भनाइरहेको छ। जेनजी आन्दोलन घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्कीको आयोगले प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयअनुसार प्रहरीले चैत 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। उक्त पक्राउ गैर कानुनी भन्न दुवैजनाले चैत 15 गते सर्वोच्च अदालतमा बन्दी पक्षकरण रिट दायर गरेका थिए। चैत 16 गते दुवै रिटमा भएको छुट्टा छुट्टै इजलासपछि विपक्षी सरकारमा नाममा कारण देखाउ आदेश भएको थियो।
दर्शकवृन्द, लिखित जवाब आइसकेकाले अब सुनाइको लागि भोलि बहस हुने स्रोतले बताएको छ। दर्शकवृन्द, के होला कारबाही, कति वर्ष होला जेल सजाय या छुट्लान् त, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मध्यरातको समय काठमाडौँ मस्त सुतिरहेको भए पनि कानुनका हातहरू जागै थिए। जब सहरका गल्लीहरूमा सुनसान बन्दै थिए, वर्दीधारी टोलीले एउटा यस्तो चक्रव्यूह रच्यो जसमा सहरमा आवाञ्छित तत्त्वहरू एकपछि अर्को गर्दै फस्दै गए। एकै रात एकै प्रहार र 144 जना प्रहरीको नियन्त्रणमा। आखिर के थियो त्यो प्रहरीले चलाएको सेफ्टी अपरेसन? को को परे प्रहरीको फन्दमा? दर्शकवृन्द, रातिको 12 बजे सहरको कोलाहल मत्थर भइसकेको थियो, तर जिल्ला प्रहरी परिसर कमान्ड र उपत्यका अपराध अनुसन्धान सेन्टरमा एउटा सिक्रेट म्यासेज फ्ल्यास हुन्छ। अपरेसन नाइट स्विप र सेफ्टी अपरेसन अब सुरु गर्न। काठमाडौँ सडकहरूमा खाली हुँदै थिए, तर जिल्ला प्रहरी परिसर काठमाडौँको र उपत्यका अपराध अनुसन्धान कार्यालय कमान्डमा नै अर्कै माहौल रहेको थियो। एउटा गोप्य योजना र दर्जनौँ प्रहरी टोलीको परिचालन। दर्शकवृन्द, एकाएक काठमाडौँको मुख्य चोक, गल्ली र शङ्कास्पद क्षेत्रमा प्रहरी घेराबन्दी सुरु भयो। यो कुनै सामान्य गस्ती थिएन, यो त थियो अपरेसन सेफ्ट। दर्शकवृन्द, विभिन्न होटेल, रेस्टुरेन्ट, डान्स बार र शङ्कास्पद अखडाहरूमा प्रहरी टोली बज्रिए झैँ पुग्यो। कोही तासको खालबाटै समातिए, कोही लागु औषधको नसामा लट्ठिएको भेटिए त कोही समाजमा अशान्ति फैलाउने उद्री गुन्डाहरू। दर्शकवृन्द, अपरेसन क्षेत्र ठमेल दरबार र नयाँ बसपार्क र काठमाडौँ भित्री गल्लीहरू कारण गुन्डागिर्दी, सट्टेबाजी, लागु औषध कारोबार र सामाजिक अवाञ्छित गतिविधि, बरामद नगद, मोबाइल फोन र केही घातक हतियारहरू। कुनै फिल्म ट्रेलर जस्तै लाग्ने यो दृश्य कुनै सुटिङको थिएन, यो त थियो अपराधीहरूको सस्तो सातो उडाउने प्रहरीको सुपर फास्ट एक्सन। दर्शकवृन्द, सहरका डान्स बार, क्लब र शङ्कास्पद गल्लीहरूमा प्रहरी टोली यसरी छिर्यो कि कोही पनि भाग्न पाएनन्। कोही जुवा खालबाट समातिए, कोही लागु औषध नसामा लट्ठ परेका थिए। दर्शकवृन्द, यसै क्रममा सानो भाइ भनिने युवराज गुरुङ पक्राउ परेका छन्। गुन्डागर्दीको आरोपमा पहिले पनि पक्राउ पर्दै र छुट्दै आएका गुरुङलाई गैराती सामाखुसीबाट पक्राउ गरेको एसएसपी रमेश थापाले जानकारी दिएका छन्। दर्शकवृन्द, प्रहरीले शुक्रबार रातदेखि काठमाडौँ गुन्डागर्दी विरुद्ध अपरेसन सञ्चालन गरेको छ। शुक्रबार राति प्रहरीले 17 जनाले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। नुवाकोटको ककनी गाउँपालिका 5 घर भएर टोखा स्थित सूर्य दर्शन हाइटमा बस्ने 33 वर्षीय सानुभाइ यसअघि पनि पटक पटक पक्राउ परेर छुटेका थिए। 2080 सालको असारमा ठमेल क्लब उम्रियाका सञ्चालकले कुटपिट गरेको आरोपमा पक्राउ परेको बेला गुरुङलाई प्रहरीले हातकडी सहित ठमेल बजार क्षेत्रमा घुमाएको थियो। त्यति बेला गुन्डागर्दी समूहले सबक सिकाउन भन्दै प्रहरीले हातकडी सहित बजार घुमाएका थिए। दर्शकवृन्द, सानुभाइ कुमार श्रेष्ठ घैँटेका सहयोगी हुन्। कुमार घैँटे प्रहरी इन्काउन्टरमा मारिएका थिए। घैँटेलाई प्रहरीले इन्काउन्टर गरेपछि बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्न थालेका सानुभाइ अहिले आठौँ पटक पक्राउ परेका हुन्। अहिले उनी जेलमा रहेको समीर मानसीमा बस्ने निकट मानिन्छन्। गुन्डा नायक सानुभाइ भन्ने युवराज गुरुङ पनि यसरी प्रहरीको फन्दामा परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कास्की जिल्लाको मिजुरे डाँडा आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 8:34 मिनट जाँदा कास्की जिल्लाको मिजुरे डाँडा आसपास केन्द्रबिन्दु भएर 3.5 रेक्टर स्केल भूकम्प गएको छ। यसै गत चैत 18 गते मुगु जिल्लाको दाइनाकोट आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। के कति क्षति भयो त यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासप नेतृत्व नयाँ सरकार बने लगतै देशभर हुने 1200 हाराहारीका राजनीतिक नियुक्ति क्रमशः खारेज गर्ने तयारी सुरु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनपछि बसेको पहिलो संसद बैठक सम्बोधन गर्दै राजसभा सभापति रवि लामिछानेले राजनीतिक नियुक्ति पाएका सार्वजनिक निकायका पदाधिकारी र सदस्यलाई स्वैच्छिक रूपमा पद छाड्न औपचारिक आह्वान नै गरिसकेका छन्। उनले आह्वान गर्नु अघि नै सरकारले तय गरेका सात मार्गचित्र, सरकारको प्राथमिकता र सुशासन रणनीति लगायत राजनीतिक नियुक्तिका पद खाली गराउने, अनावश्यक सरकारी र सार्वजनिक संरचना खारेज गर्ने लगायतको निर्णय भएको छ। दर्शकवृन्द, सरकारले यसअघि नै 30 भन्दा बढी सरकारी स्वामित्वमा रहेका निकायलाई खारेज गर्न एक आपसमा गाम्ने प्रदेश र स्थानीय सरकारमा हस्तान्तरण प्रक्रिया अघि बढाइसकेको छ। राजनीतिक नियुक्ति पाएका हटाउनेको पहिलो सूचीमा कूटनीतिक क्षेत्र परेको छ। सरकारले विभिन्न 34 देशका दूतावास र नियोगको नियुक्ति राजदूत र प्रतिनिधि फिर्ता बोलाउँदैछ। यीमध्ये 50% राजनीतिक नियुक्ति र 50% करियर डिप्लोम्याट अर्थात् परराष्ट्र सेवा कर्मचारी पठाउने प्रचलन छ।
दर्शकवृन्द, राजनीतिक कोटामा राजदूत नियुक्ति भएकालाई भने तत्काल फिर्ता बोलाइने सरकारको तयारी छ। राजनीतिक कोटामा हाल चित्रलेखा यादव Australia, doctor Shankar Sharma Bharat, Sumrima Tuladhar Denmark, Shiv Maya Tumambe दक्षिण कोरिया, कपिलमान श्रेष्ठ दक्षिण अफ्रिका र पूर्णबहादुर नेपाली श्रीलङ्कामा राजदूतका रूपमा कार्यरत रहेका छन्। अन्तरिम सरकारले गत 30 असोज 11 राजदूतलाई फिर्ता बोलाइसकेको छ। फिर्ता बोलाएका राजदूत कृष्णप्रसाद ओली चीन, शैली रूपाखेती Germany, Durgabahadur Subedi Japan, Dhanprasad Pandit Israel, Netraprasad Timilsina Malaysia, Ramesh Chandra Paudel Qatar, Jangbahadur Chauhan रुस, डाक्टर नरेश विक्रम ढकाल Saudi Arabia, Chandrakumar Ghimire बेलायत, लोकदर्शन रेग्मी अमेरिका र सनिल नेपाल स्पेन रहेका थिए।